नमस्कार, एपी वान टेलिभिजनको इलेक्सन वाचमा यहाँहरूलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट अत्याधिक मत ल्याएर विजयी हुनुभएको उम्मेदवार पुकार बम। उहाँलाई एपी वान टेलिभिजनमा स्वागत छ। सर, स्वागत छ।
धन्यवाद म्याम, thank you.
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, यति धेरै मतान्तरले विजयी हुनुभएको छ, के भन्न चाहनुहुन्छ मतदाता?
विशेष गरी मलाई विश्वास गरेर यो ठाउँसम्म पुर्याइदिनु हुने सम्पूर्ण मत लगानीकर्ताहरू हामीले त्यही नेरेटिभमा भनिरहेको छौँ। अहिलेसम्म जे भए मतदान भयो, दान लिने र दिनेलाई पनि एक खालको त्यो भनौँ न नभइसकेपछि मत लगानी गर्नुपर्छ र तपाईँहरू मत लगानीकर्ता हो भन्ने खालको हिसाबमा हामी त्यसरी अगाडि बढेका छौँ। र त्यसले गर्दाखेरि मेरो मत लगानीकर्ताहरूलाई म एकदमै मनदेखि एकदमै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र उहाँले गरेको जुन लगानी छ, मैले बारम्बार भन्दै आएको छु, एक एकको हिसाब चाहिँ तपाईँहरूले खोज्नुपर्छ है। त्यो कारणले गर्दाखेरि हामी त्यसको लागि तयार छौँ र हामीले पाएको जुन म्यान्डेट छ 5 वर्षको हो, त्यसमा पनि हामी एकदम सजग छौँ। हजुर,
जस्तो यो यति ठुलो मतान्तरले हजुरलाई विजय गराउनु भएको छ मतदाताहरूले, अब उहाँहरूले हजुरलाई गर्नुभएको विश्वासलाई चाहिँ यो 5 वर्ष कार्यकालमा कसरी प्रमाणित गर्नुहुन्छ, केही योजना छ हजुरको?
छ, एकदमै योजना मात्र होइन, हामीले बारम्बार भन्दै आएको छौँ। विगत 22 वर्षदेखि पुकार बमले गरेका कामहरू छ, भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर नेतृत्व लिएकोदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, यही देशमा भविष्य खोज्नको लागि बनाएका नीति नियमहरूदेखि लिएर लडेका आन्दोलनहरूदेखि लिएर र त्यो सडकबाट उपलब्ध भएका जति पनि हजुरको भनौँ न यो मुद्दाहरू छन् स्थापित भएका, त्यसलाई अब संसदमा गएर र अब झन्डै झन्डै हामी दुई तिहाईको नजिक छौँ, त्यहाँ चाहिने जस्तै अब युवाले यही देशमा बस्नको लागि चाहिँ बन्नुपर्ने थुप्रै कानुनहरू छ, ती कानुनहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने कुराहरू भयो। जस्तै मैले एकदमै म आफैले पनि मेरो यो चौथोचोटिको अटेम्प्टमा चाहिँ मैले भनौँ न यो पाएको यो एउटा सक्सेस हो। यो सामान्य सक्सेस पनि होइन र मैले लडेको चुनाव पनि सामान्य चुनाव होइन। यो जेनजी जनआन्दोलनपछि 76 76 जनाले शहादत प्राप्त गरेर लिएर आएको यो एउटा भनौँ न अवसर हो, चुनौती पनि हो। र त्यसले उठाएका मुद्दाहरू, जस्तै जेनजीले उठाएका मुद्दाहरू जुन छ, भ्रष्टाचारमा शून्य सहनशीलता जुन पार्टीको पनि र मेरो पनि एक खालको भनौँ न एउटा एकदम सबैभन्दा प्रमुख मुद्दा हो। सुशासन होइन, गुड गभर्नेन्सको कुराहरू भयो र अर्को रहेको यही देशमा युवाले भविष्य देख्न पाउने आधारहरू बनाउने हो। त्यसले गर्दा यो 5 वर्ष मात्र हामीसँग म्यान्डेट छ, त्यो म्यान्डेटमा चाहिँ खरो रूपमा उत्रिने हो। र अघि मैले भनेको कुराहरूमा चाहिँ हामीसँग योजना भनेको हामीले गरिरहेकै कामलाई नै जुन स्थापित भएका मुद्दाहरूलाई चाहिँ निर्मम कारणमा चाहिँ लग्ने हो। त्यसलाई चाहिने नीति नियम यदि गलत कानुनहरू छन्, अप्ठ्यारा कानुन छन्, जस्तै शिक्षासँग जोडेका तपाईँको 2030देखि 2040मा अझै पनि चलिरहेको छ, त्यसलाई परिमार्जन गर्नुपर्नेछ। सर्वसुलभ शिक्षाको लागि चाहिँ बाधा परिएका कानुनहरू छ, त्यसलाई गर्नुपर्नेछ। र महिला, मेरै क्षेत्रमा भएको 42 लगभग 52% महिलाहरू छ, उहाँहरूले दिएको सल्लाह सुझावमा सबैभन्दा एकदम स्ट्राइकिङ सुझाव के थियो भने हामी दिनभरि घरमा बस्छौँ, सरकारले लाखौँ लगभग तिसौँ लाख मान्छेहरू होइन, मेरै क्षेत्रमा हजारौँ हुनुहुन्छ भनेपछि सबै ठाउँमा हेर्नुभयो भने त गृहिणी महिला जसलाई चाहिँ हाउसवाइफ भनिन्छ, होममेकर भनिन्छ, काम के भनेपछि केही पनि काम छैन, तर सबभन्दा बढी काम उहाँले गर्नुपर्ने हुन्छ। र त्यो टाइम रहेकोमा चाहिँ उहाँहरूले पनि उद्यमशीलतासँग जोड्न सक्यौँ, हामीले स्मल स्केल इन्डस्ट्रीहरूसँग जोड्न सक्यौँ भने त्यो 30देखि 40 लाख जुन युथ फोर्स भनौँ यो महिलाको जुन फोर्सहरू छ, सम्मानजनक एउटा डिग्निफाइड एउटा त्यो फोर्सको रूप, ह्युमन क्यापिटलको रूपमा चाहिँ हामीले उहाँलाई जोड्नको लागि चाहिने आधारभूत कानुनहरूको निर्माणको लागि चाहिँ हामी निर्मम तरिकाले लाग्छौँ। र अर्को जुन विकास निर्माणसँग जोडिएका अहिलेसम्म 30-40 वर्षदेखिको कसैले विचार नगरेको कुराहरू एकीकृत पूर्वाधार कानुनको मैले लेखेको पनि छु। जस्तै अहिले एउटा रोड बन्दै गर्दाखेरि अब त दुई तिहाईको सरकार पनि हाम्रो हुन्छ, मन्त्रालय पनि हाम्रै हुन्छन्, तर काम गर्दै छुट्टा छुट्टै तरिकाले कोअर्डिनेसन नगरिकन काम छ। बाटो बनायो ढलले खन्छ, ढलको सकियो पानीले गर्छ, पानीको सकियो बिजुली गर्छ, यो रोक्छौँ र त्यसलाई चाहिनुपर्ने आधारभूत कानुनहरू चाहिँ त्यसमा निर्मम तरिकाले अगाडि बढ्छौँ। र योभन्दा बाहेकको जो अहिले आइटीको जमाना छ, एआईको जमाना छ, त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले युटिलाइज गरेर यङ्स्टरहरू जस्तै हाम्रो सिलेबसमै इन्ट्री गराउनुदेखि लिएर त्यसलाई कसरी चाहिँ हामीले ब्याचलर मास्टर्स पढिसकेपछि मात्र सपना देख्ने, भविष्य देख्ने र उद्यमशीलतासँग जोडिने र रोजगारसँग जोडिने मात्र होइन कि क्लास 6, 7, 8मा हाम्रै प्रस्तावित प्रधानमन्त्री अब हुनेवाला प्रधानमन्त्रीले जुन काठमाडौँ महानगरपालिका देखाइसक्नु शिक्षा, स्वास्थ्य, रोजगारी, सिप विकासकोदेखि लिएर एजुकेसनको जुन एउटा मोडालिटीको कुराहरूदेखि लिएर बुक फ्री फ्राइडेकोदेखि लिएर यी लगायतका थुप्रै कुराहरूलाई चाहिँ हामीले अब 753 पालिकामै स्थानीय स्तरमै अब आउने जुन तपाईँको जुन स्थानीय सरकारको चुनाव छ त्यसलाई पनि मध्यनजर गर्दै हामीले देशैभरि त्यो खालको एउटा 5 वर्षभित्रमा एउटा बेसिक फाउन्डेसन बिल्ड गर्नको लागि हामीले काम गर्नुपर्ने। त्यसले गर्दाखेरि योजनाहरू छन्, योजनाहरूमा काम गरी पनि सकेका छौँ। तर अब दुई तिहाईको सरकार हुँदै गर्दाखेरि हामीसँग कम्प्लेन गर्ने, यसले गरेन उसले गर्ने, हामीसँग त्यो सुविधा नै छ। जे गर्ने हो 5 वर्षभित्रमा दुई तिहाईको प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा हामी चाहिँ अगाडि बढ्छौँ।
जस्तो यो अहिलेको यो हजुरहरूको जितलाई चाहिँ एक पक्षले भनिरहेछन् कि यो पुराना नेताहरूले गर्छु गर्छु भनेर नगरेको, उहाँहरूप्रति यसअगाडि पनि जनताले उहाँहरूलाई विश्वास गरेर जसो माओवादीलाई पनि कङ्ग्रेसलाई पनि यस्तै गरी भोट गर्नुभएको थियो, उहाँहरूलाई पनि राम्रै मत दिनुभएको थियो, तर उहाँहरूले त्यो सदुपयोग गर्नु भएन, त्यसकै असन्तुष्टि हो यो अहिलेको रासोपालाई दिइरहेको मत भन्ने विश्लेषण छ होइन। यसलाई जनताले अहिले शङ्काको दृष्टिकोणले नै हेरेका छन्, ल अहिले हामीले त दियौँ तर पछि उहाँहरूले जस्तै रासोपाले पनि त्यो यथार्थमा परिणत गर्न नसक्ने हो कि भन्ने जनतामा एउटा शङ्का पनि छ। यसलाई मतदातालाई के भन्न चाहनुहुन्छ? यो चाहिँ शङ्का होइन, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने आश्वासन दिने केही आधार छ?
यो सबभन्दा ठुलो न्यारेटिभ्स के चेन्ज गर्नुपर्छ भनेपछि जुन अघि मैले मतदान भनेको छु नि, यो न्यारेटिभ गलत हो। मैले बारम्बार र पार्टीमा पनि राखेको कुरा चाहिँ हामीहरू मत लगानीकर्ता हो, हामीलाई जसले भोट दिनुभएको छ, मत लगानी गर्नुभएको छ, उहाँ मत लगानी अहिलेसम्म मतदान मात्रै भयो कि। सो एउटा मतदान गर्नेले एउटा मात्र दान गरेको छ, उहाँलाई दान गरिसकेपछि 5 वर्ष नेताले केही काम गर्यो, कस्तो काम गर्यो, भ्रष्टाचार गर्यो गरेन, के गर्यो, सबै छोडिदिने यतिकै। र दान लिनेले पनि जब एकजनाको मात्र हामीले त त्यो भोट त लिएको हो नि, सो यो दान हो जब यसलाई चाहिँ प्रश्नको जवाफै नदिए पनि हुन्छ। र मैले बारम्बार एउटा एकदम जिम्मेवार नेतृत्वको तहबाट मैले भनिरहेको छु, हामीले गरिरहेको जति पनि कामहरू छ त्यसमा सबैभन्दा बढी प्रश्न, सबैभन्दा जवाबदेहिता र सबैभन्दा बढी शङ्का कसले गर्नुपर्छ भने रासोपालाई हो। हामी प्रश्नबाट भाग्नुहुन्न, हामी जवाबदेहिताबाट पछाडि भाग्नुहुन्न, ट्रान्सपेरेन्सीको कुराहरूदेखि लिएर र सबैभन्दा बढी शङ्का चाहिँ हामीले नै गर्नुपर्छ। जुन यो निराशा छ, एकदम चरम निराशा छ, त्यो निराशाको बदलामा हामीलाई आशाको केन्द्रमा जसरी हेर्नु भएको छ र 5 वर्ष मैले बारम्बार भनेको छु, हामीले यो उहाँहरूको जुन निराशा छ र हामीले दिएको जुन आशा छ त्यसलाई निराशालाई आशामा परिणत गर्ने 5 वर्षको म्यान्डेटलाई सिरोपर गरेर अगाडि बढ्छौँ, फेरि सक्षम पनि छौँ। 22 वर्ष पुकारुले जे काम गरेको छ एकाडेमिकली, सोसियली, पोलिटिकली र आफै जुन यो त नेतृत्वकर्ताको हिसाबले सडकमै तपाईँको विभिन्न आन्दोलनहरूलाई पार गरेर आएको कारणले गर्दाखेरि चाहिँ र मैले भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन, अनियमितता विरुद्धको आन्दोलन र तपाईँको लुटतन्त्र विरुद्धको आन्दोलन र मनपरी विरुद्धको आन्दोलन नेतृत्व गर्दै गर्दाखेरि अब त्यो आन्दोलनको नेतृत्व चाहिँ पार्टीभित्रै हुने भ्रष्टाचार, पार्टीभित्रै हुने अनियमितता, पार्टीभित्रै हुने मनपरी यदि कसैले गर्छ भनेपछि त्यो ठाउँमा पुकार जस्ता युवाहरू त्यो ठाउँमा चाहिँ उभिन्छन्। त्यसले गर्दाखेरि यो अरूलाई तपाईँको बदलाको भावनाले, प्रतिशोधको भावनाले अरू पुराना पार्टीहरू जसले बिगार्नु भएको छ त्यो त कानुनबाट त न्याय दिने त छँदैछ, तर हाम्रैभित्र कसै कतैले दायाँ बायाँ केही गर्छ भनेपछि त्यो ठाउँमा पुकार बम जस्ताहरू सबभन्दा अगाडि अग्रपन्थीमा चाहिँ उभिन्छौँ।
जसो अब संसदमा युवा पुस्ता संसदमा प्रतिनिधित्व गरिरहँदा दिनौँ हजारौँ युवाहरू विदेशिन बाध्य छन् रोजगारीको लागि होइन, तपाईँले चाहिँ संसदमा युवाहरूको लागि चाहिँ के आवाज उठाउनुहुन्छ? पुकार बमले चाहिँ युवाहरूलाई अब नेपालमै रोक्नका लागि आफ्नो तर्फबाट संसदमा कस्तो खबरदारी गर्छ, के अपेक्षा गर्न सकिन्छ हजुरबाट?
यसमा थोरै ब्याकग्राउन्ड, जस्तै पार्टीको केन्द्रीय विस्तारित बैठक 23 र 24 भदौमा आन्दोलन भयो, जनआन्दोलन भयो र 29 र 30 गते लगभग त्यही हामी भदौकै अन्तिममा 2 दिनको केन्द्रीय समिति विस्तारित बैठकबाट मलाई पार्टीले केन्द्रीय वार्ता संयोजक रूपमा दिँदै गर्दाखेरि प्रमुख त हामीले जेनजी आन्दोलनमा शहीद भएका र बाँचेका जिउँदा शहीदहरूसँग हामीले वार्ता गरेर उहाँहरूलाई पनि पार्टीमा लिएर आयौँ, यो अभियानमा जोड्यौँ। किन जोड्यौँ भन्दै गर्दाखेरि रासोपा मात्र त्यो पार्टी हो जसले जेनजीको मुद्दालाई बोक्न सक्छ। त्यो बोक्दै गर्दा हामीले बोक्ने होइन, तपाईँहरूसहित आउनुपर्छ भनेर अहिले सबैभन्दा बढी जेनजी उम्मेदवार रासोपामा हुनुहुन्छ, धेरैजना जित्दै पनि हुन्छ र सबैभन्दा बढी युवा उम्मेदवार, सबैभन्दा बढी महिला उम्मेदवार, सबैभन्दा बढी पढे लेखेका सक्षम अनुभवी, हजुरले युवा मात्र होइन कि हामीसँग सक्षम पनि हुन्छ, अनुभवी पनि छ र खारेर आएका मान्छेहरू पनि छ। त्यसले गर्दाखेरि यो आफै यो उपस्थिति नै त्यो सबभन्दा ठुलो कमिटमेन्ट हो, आशाको केन्द्र हो। त त्यो भन्दै गर्दाखेरि फेरि सबै युवा डेलिभर गर्छन् भन्ने छैन, जो हामी 20-20 22 वर्षदेखि यो अनुभव लिएर आएको छौँ र भोलिको दिनमा गलत केही गर्दै गर्दाखेरि त्यो डिरेक्सन दिने पनि हामी त्यो ठुलो टिम छ। त्यसले गर्दाखेरि यो उपस्थिति, हाम्रो उपस्थिति नै एउटा सिम्बोलिक मात्र होइन, जबरजस्त जुन उपस्थिति छ त्यसले नै के हुन्छ त आशाको सञ्चार चाहिँ गर्छ। र यति भन्दै गर्दाखेरि हामीसँग खाका छ, देश बनाउने खाका छ, त्यसमा हामीले काम पनि गरिसकेको छौँ र हामीसँग हिजोको दिनमा पावर थिएन, हामीसँग नम्बर थिएन, अब त्यो पावर पनि छ, नम्बर पनि छ र यो संविधानसँग जोडेका कतिवटा कुराहरू, संविधानभित्र भएका लुपहोल्सहरूलाई हामीले त्यसलाई सुधार्नको लागि चाहिँ चाहिने जनमत पनि भएको हुनाले अब हामी त्यसमा गर्छौँ र काम गर्नुभन्दा बाहेकको विकल्प हामीसँग छैन।
पुराना पार्टीहरूको नजिरहरू हेरिरहँदा चुनावको बेलामा मिल्ने अनि चुनावको मत परिणाम आइसकेपछि चाहिँ पार्टीभित्रै राजनीतिक खिचातानी हुने, शक्तिको लागि भागदौड हुने हैन, त्यस्ता कारणले गर्दा पार्टीहरू फेरि विभाजन भएर अनि कमजोर भएको देखिन्छ कि यसले चाहिँ जनताहरूमा शङ्काको दृष्टिकोणले पनि बढ्छ। रासोपाभित्र पनि जस्तो बालेन पक्षबाट आउनुभएको छ, यता रवि पक्षबाट आउनुभएको छ, अब यो जितसँगै न रासोपामा पनि फेरि फुटको केही देखिने सङ्केत देखिने हो कि के भन्ने पनि मान्छेलाई एउटा जनतालाई चाहिँ चिन्ता छ के रासोपा चाहिँ अब यो 5 वर्षसम्म एक भएरै जान्छ, केही गडबडी हुँदैन भन्ने केही।
अब एकदम धन्यवाद, यो एकदमै प्रमुख नै तपाईँले यो उठाइदिनु भएको छ यो मुद्दा। यो हामी के भन्छौँ भने यो टुक्रा टुक्रा छरिएर रहेका समान विचार मुद्दा एउटै हुने एक ठाउँमा आउनुपर्छ भनेर पार्टीले, मैले अघि पनि भने, जेनजी जनआन्दोलनपछि चाहिँ केन्द्रीय वार्ता संयोजकको रूपमा यी शक्तिहरूलाई मिलाउनको लागि चाहिँ छरिरहेको थियौँ। हामी 15-20 वर्ष छरिरहेको थियौँ। हामीहरू एउटा जस्तै जेनजी जुन शहादत प्राप्त गर्नुभएको छ र उहाँले उठाएको मुद्दालाई र अहिले जुन जेनजी शहीदसँग जोडिनुभएका सँगै हिँड्नुभएका साथीहरू जो जिउँदा शहीद हुनुहुन्छ उहाँहरू नै हामीसँग भइसकेपछि त्यो बोध के छ भनेपछि हामीले त्यो टुक्रा हुने त छुट्टै कुरा, एक ठाउँमा भएर हामीले कामै गर्नुपर्छ भन्ने खालको हिसाबमा हामी अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो जुन भनौँ न टुक्रा भएकै साथीहरू हामी भनौँ न यो देशको लागि, यो समाजको लागि चाहिँ कम्तीमा पनि यो 5 वर्षभित्र स्थिर सरकार, रासोपाको 5 वर्ष स्थिर सरकार हुनुपर्छ भनेर हामीले अगाडि बढ्दै गर्दाखेरि त्यो स्पिरिटबाट मिल्नुपर्छ भनेर स्पिरिटबाट आएको हौँ। त्यसले गर्दाखेरि त्यो छुट्टिने, टुट्ने, फुट्ने त हामीसँग त्यो सुविधा नै छैन। यदि कसै कतैले भाग खानको लागि, आफू तपाईँको सत्तामा पुग्नको लागि, आफू ठुलो पद पाउनको लागि कसैले पनि त्यो कुचेष्टा गर्छ भनेपछि त्यो ठाउँमा पुकार बमहरू छन्, रन्जु दर्शनाहरू छन्, विराज भक्त श्रेष्ठहरू छन् र हिजोको दिनमा तपाईँ एकदम बेतोडले हाम्रै प्रधानमन्त्री, हाम्रै अध्यक्ष त्यही तपाईँको भनौँ न भ्रष्टाचार विरुद्धकोदेखि लिएर त्यसरी उभिनुभएका, त्यो विरासत बोकेर आउनुभएका मान्छेहरू छौँ। त्यसले गर्दाखेरि यो टुट्ने फुट्ने त सम्भावनै छैन र कसैले कुचेष्टा गर्छ भनेपछि उहाँ रासोपामा चाहिँ टिक्नु हुँदैन।
जस्तो मतदाताहरूको गुनासो चाहिँ के छ भने चुनाव आउँदाखेरि घर घरमा हात जोड्दै आइपुग्ने नेताहरू जितिसकेपछि चाहिँ फर्केरै आउँदैनन्, त्यो बाटै बिर्सिन्छन् भन्ने गुनासो छ के। अब पुकार बम जस्ता युवाहरू संसदमा छिरिरहँदा ती मत दिने मतदातालाई चाहिँ बिर्सिन्छन् कि बिर्सिँदैनन्? बिर्सिँदैनन् भने कसरी सम्झिन्छन्? त्यहाँका जनताहरूका आवाजलाई संसदसम्म कसरी पुर्याउँछन्? समन्वय कसरी गर्नुहुन्छ?
एकदम त्यसमा चाहिँ हिजोको दिनमा जे गल्ती पुराना नेताहरूले गरे त्यसको पाठ सिक्दै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। पुरानो पुस्तालाई एकदम धन्यवाद। तपाईँले जे गल्ती गर्नुभएको छ हामीले त्यसबाट सिकेको छौँ र त्यो सिक्दै गर्दाखेरि घर घरै गएर अहिले 76,000 प्लस मतदाता हुनुहुन्छ, मतलगानीकर्ता हुनुहुन्छ र त्यहीँ बसोबास गर्ने 5-6 लाखभन्दा बढी मान्छेहरू हुन्छ। अब हरेक दिन घर घर गयो भने त 5 वर्षभन्दा बढी बित्छ, त्यो सम्भावना छैन। हामी त नतिजा दिने हो, डेलिभर गर्ने हो। उहाँले भनेको कुराहरूलाई संसदमा पुर्याउने मात्र होइन कि अब नीति नियम बनाएर बजेट मार्फत उहाँहरूको जति पनि सम्भावनाहरू छ त्यसलाई चाहिँ हामीले ढोकाहरू खोल्ने हो। र त्यो गर्दै गर्दाखेरि हामीले के मेकानिजम हुन्छ, जस्तै हरेक महिना र 3-3 महिनामा चाहिँ हामीले के गरेको।